हामीले अनुगमन गर्दाखेरि तपाईहरुले देखिहाल्नुभयो, केही समस्याहरू फिल्डमा देखियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले चाहिँ हामीले यो प्रविधिलाई, सफ्टवेयरहरूलाई इमिग्रेसन, वैदेशिक रोजगार, त्यसपछि राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सफ्टवेयरका सिस्टमहरू छन् त्यसलाई एकीकृत गर्न लागेका छौँ। यसलाई इन्टिग्रेटेड गर्ने, एकै ठाउँबाट सबै कुराहरू व्यवस्थित गर्ने भनेर त्यसमा चाहिँ नि अहिले के के समस्याहरू रहेछन्, कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने रहेछ र कसरी सर्भिस डेलिभरी भइरहेको रहेछ भनेर फिल्डमै गएर हेरौँ भनेर प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म हामी आज फिल्डमा वैदेशिक रोजगार कार्यालय विभाग, त्यसपछि निजी क्षेत्रको चाहिँ उद्योग दर्ता सम्बन्धी कामहरू को हेर्नलाई उद्योग विभाग र त्यसपछि राहदानी विभागमा चाहिँ आज हामीले हेऱ्यौँ। यसमा हेर्दाखेरि चाहिँ धेरै यो सिस्टममा सुधार गर्नुपर्ने विषयहरू र नागरिकहरूले चाहिँ विभिन्न खालको समस्याहरू भोगिराखेको चाहिँ हामीलाई जानकारी भयो। त्यसमा चाहिँ हाम्रा सरकारका विभिन्न निकायहरूले, डिपार्टमेन्टहरूले समन्वयात्मक हिसाबमा काम गर्नुपर्ने देखिएको छ। यो अनुगमनको क्रममा देखिएका केही समस्याहरूलाई हल गर्नको लागि हामीले टेलिफोनबाटै सम्बद्ध पदाधिकारीहरूलाई चाहिँ कन्ट्याक्ट गरिरहेछौँ र त्यो तत्काल समाधान गर्नुपर्ने कामहरू तत्काल गर्ने र नेक्स्ट इयरमा चाहिँ गरेर हुने, अब आगामी वर्षमा गरेर हुने सिस्टमलाई नै सुधार गर्ने, यसलाई अपग्रेड गर्ने विषयहरूमा चाहिँ अब हामीले यी जति पनि डिपार्टमेन्टहरू छन् सर्भिस डेलिभरीसँग रिलेटेड, उहाँहरूसँग हामी छुट्टै बसेर चाहिँ अगाडि बढ्ने भनेर हामीले सोच बनाएका छौँ। त्यही बमोजिम हामी काम गर्छौँ।